आज मैले एउटा कविता सुनाउन गइरहेको छु। कविताको शीर्षक छ वीरबहादुरको कथा र अब कविता सुरु हुन्छ। एका बिहानै भालेलाई बिउजाउँदै आ गरेका उसका बचेराका मुखमा चारो ल्याउने आश्वासन दिँदै आफ्नी श्रीमतीबाट आधा आङ चोइटिएर आमाको ममतामय मुटु टुक्र्याउँदै रोटी र भोटीको खोजीमा रित्तो भकारी बोकेर वीरबहादुरले तय गर्यो कालापारको यात्रा। बाध्यात्मक जीवनयात्राको उद्वेगसँगै झुल्ने परको खौलाबाट उसले अन्तिम पटक हेर्यो युगौं युगदेखि रुकुमको रोग भोग अभावको मौन साक्षी बनी उभिरहेको सिस्ने हिमाललाई। यो बाटो भएर कति वीरबहादुरहरू कालापार गए, कति फर्किए, कति फर्किएनन्। कालीपारेका आँखाबाट कति सानी भेरी बगे, यी सबै कुरा थाहा छ सिस्ने हिमाललाई। झारेर फूल वृक्षले के फलको आशा गर्दछ, रित्याई पानी पोखरीले के अस्तित्वको आशा गर्दछ, पठाई नौजवान कालापार देशले के समृद्धिको आशा गर्दछ। वीरबहादुर उसका बाजे बा र उसले इतिहासमा अवस्था र व्यवस्था परिवर्तनका खातिर किस्ताबन्दीमा आफैलाई रित्याएर पोखेथे सडकमा रगत। उनीहरूको रगतले कहिल्यै न्याय पाएन। सोही रगतको प्रत्युत्पादक भेलले बगाएर आज उसलाई सीमा पार हुत्याएको छ। देश छोड्नेको तातीमा ऊ एक्लो छैन। जाडो छल्न र चारो खोज्न बसाइ सरेका साइबेरियन चराको लर्को झैँ लम्बेतान पंक्ति छ टोपीबाट टुपी निस्किएका वीरबहादुरहरूको कालापार। कालापार काला पहाड, कालापार कालका पहाड। युगौं युगदेखि वीरबहादुरहरूका खलकको उमेर, ऊर्जा र पसिना खाएर सम्पन्नताको पहाड बोकी अभिमानका साथ उभिएको छ कालापार। कालापार जहाँको माटो र स्याउका रुखहरूले चिन्दैनन् त्यहीँका जमिनदारहरूलाई। बन्जर जमिनमा आफ्नै अस्तित्वको चिहान खन्दै रोप्छन् वीरबहादुरहरू स्याउका बोट। स्याउका बोटहरूमा वीरबहादुरहरू हलक्कै हुर्किन्छन्। स्याउका बोटहरूमा वीरबहादुरहरू ढकमक्क फुल्छन्। स्याउका बोटहरूमा वीरबहादुरहरू नै लटरम्म फल्छन् र टिपिन्छन् वीरबहादुरहरू आफैद्वारा र प्याक भएर बेचिन्छन् पेटीमा, बजारमा। बुझाउँछन् मालिकलाई प्रशस्तै धन। एक बारको जुनीमा अमूल्य खुन पसिनाको बदलामा सार्छन् वीरबहादुरहरू नगन्य ढ्याडी। आफू खच्चर झैँ भारी बोकेर समुन्नतिको पार लगाउँछन् कालापारलाई। तथापि आज कालापारमा वीरबहादुर नाम विकृत भएर बहादुर भएको छ। साहस र वीरताको परिचय गोर्खे शब्द गरिबी, हेय र अपमानको पर्याय बनेको छ। देश भन्नु चार किल्लाभित्रको भूगोल मात्रै रहेनछ। देश भन्नु चार किल्लाभित्रको भूगोल मात्रै रहेनछ। कमल चित्त र संवेदनशील भावना बोकेर आफ्नै सीमा नागी टाढा टाढासम्म जाने रहेछ देश। कर्मले मान या अपमान बोकेर र दुख्ने रहेछ चसक्क देशको मुटु स्वाभिमानमा ठेस लाग्दा। इतिहासको कुनै कालखण्डमा कसैको उपनिवेशमा नपरेका वीरबहादुरहरू हेर त आज तराजुको एकातर्फ आफू र अर्कोतर्फ ऋणलाई तौलिएर नरकको यात्रा झैँ तल्लो बाटो पलायन भइरहेका छन्। केदारनाथमा मान्छेको डोली बिसाउँदै आफूलाई आफ्नै पसिनामा पगालेर जिन्दगीलाई खुइय सुस्केरामा फुकिरहेका छन् वीरबहादुरहरू। पहिले एक मुठी माटोको लागि प्राण उत्सर्ग गर्न गर्व गर्ने वीरबहादुरहरू अचेल खाडीलाई सास बुझाएर काठको बाकसमा लास बनी फर्किरहेका छन्। रोल करम मिच्दै वृद्ध आमाको आँखाबाट झरिरहेका छन् वीरबहादुरहरू। नवयौवना अर्धाङ्गिनीको कलिलो सिउँदोबाट बगिरहेका छन् वीरबहादुरहरू। कलकलाउँदा सन्ततिलाई टुहुरा पारिरहेका छन् वीरबहादुरहरू। आफ्नो अस्तित्व बचाउन अर्काको शरणमा भौतारिरहेको वीरबहादुर झस्कन्छ अचानक। कसरी भयौँ हामी पराधीन, कहाँनिर चुक्यौँ हामी, अब फर्कनु छ आफ्नै देश। करोडौँ वीरबहादुरहरू मिलेर पल्टाउनु छ गौरवपूर्ण इतिहासका ठेलीहरू। सम्झनु छ, सम्झाउनु छ हनुमानले झैँ अन्तर्निहित अपार शक्ति। पुर्खाको रगत पसिनाले कोरेको देशको सीमारेखाभित्र कर्मले पुनर्लेखन गर्नु छ वीरबहादुरको नयाँ अध्यायको कथा। कर्मले पुनर्लेखन गर्नु छ वीरबहादुरको नयाँ अध्यायको कथा। हवस्, धन्यवाद।